हेलो, नमस्ते। मैले अगाडि पनि वर्ड पावर भन्ने एउटा भिडियो हालेको थिएँ, अपलोड गरेको थिएँ। त्यसमा चाहिँ इङ्ग्लिस वर्डको मिनिङ इङ्ग्लिस टु इङ्ग्लिस डिक्सनरीमा कसरी खोज्ने अथवा कसरी चाहिँ त्यहाँ मिनिङ दिएको हुन्छ त, कसरी हामीले जान्ने त त्यो मिनिङ भन्ने बारेमा धेरै अध्ययन भएको थियो र त्यो वर्ड पावर भन्ने भिडियो धेरैले मन पराउनु भयो र आज पनि मैले त्यस्तै दिनदिनै प्रयोग भइराख्ने वर्डहरू र तिनीहरूको मिनिङ कसरी दिएको हुन्छ इङ्ग्लिसमा भन्ने कुरा नै लिएर आएको छु। Okay, now let's see the first slide. At least, धेरै मान्छेले एटलिस्ट भनेर बोलिराखेको सुनिन्छ। यो एटलिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि, सरी, एटलिस्ट भनेको मिनिमम, एटलिस्ट। तपाईले सोध्नुभयो कसैलाई, I have passed in second division, can I apply to कुनै university, can I apply to European country, म युरोपियन कन्ट्रीमा अप्लाई गर्न सक्छु? I have second division, I have passed in the second division, can I apply to European country, European कन्ट्रीतिर apply गर्न सक्छु भन्यो भने सेकेन्ड डिभिजन भनेको पनि 45% बाट 60 सम्मलाई पर्यो अथवा 59 सम्मलाई पर्यो। अब उनले भन्छ, okay, why not, but you should have at least 52%. Second division भए पनि हुन्छ, but you should have at least 52%, कम्तीमा नि 52% हुनुपर्छ है भनेर भन्यो। एटलिस्ट भनेको त्यसरी प्रयोग हुँदो रहेछ। Okay, at least means minimum. Boost, तपाईकोलाई कहिले फेसबुक पेजलाई बुस्ट गर भनिराखेको देख्नुहुन्छ। यो बुस्ट गर्नु भनेको चाहिँ के रहेछ त? बुस्ट गर्नु भनेको त increase the strength and value of something. Okay, कुनै वस्तुको स्ट्रेन्थ अथवा त्यसको भ्यालुलाई बढाउने काम, त्यसको पावर बढाउने काम, त्यसको महत्त्व बढाउने कामलाई नै बुस्ट गर्नु भन्दो रहेछ। बुस्ट गर्नु, तपाईले सपोज तपाईको कुनै पेज छ भने बुस्ट गर्नुभयो भने त्यो धेरै भ्युअर्सहरूसँग पुग्छ। बुस्ट भयो, पेज बुस्ट गरेको छु, बुस्ट गर्न यति पैसा लाग्यो भनिराखेको सुन्छौँ हामी। बुस्ट गर्नु भनेको increase the strength and value of something. Okay, यहाँ भ्यालु अफ समथिङ पनि बुझे हुन्छ। Now capable, capable नै छैन ऊ भन्छन् कहिले, म क्यापेबल छु भनेर बोलिराखेको हुन्छ। यो क्यापेबल भनेको चाहिँ के रहेछ भन्दाखेरि having the ability to do things well, कुनै वस्तुलाई राम्रोसँग गर्न सक्ने योग्यता भएकोलाई नै क्यापेबल भन्दो रहेछ। Having the ability to do things well, कुनै काम कुनै कुरा राम्रोसँग गर्न सक्ने एबिलिटी भएको, योग्यता भएकोलाई नै क्यापेबल भन्दो रहेछ। Okay, are you capable to handle the team? तिमी टिमलाई ह्यान्डल गर्नको लागि क्यापेबल छौ? Capable. I think Ram is capable to lead this team.
मलाई लाग्छ राम चाहिँ यो टिम लिड गर्न क्यापेबल छ। Ram is capable to lead this team, to be the monitor, to be the supervisor. I think Ram is capable to be the supervisor. मलाई लाग्छ राम चाहिँ सुपरभाइजर बन्नको लागि क्यापेबल छ। Ram is capable to be the supervisor. Okay, now this word deadline. Deadline भनेको एप्लिकेसनको डेडलाइन कहिले हो, अप्लाई गर्ने अन्तिम मिति, त्यसलाई इङ्ग्लिसमा कसरी भन्छ? Last point of time by which you must do something. Last point of time by which भनेको जुन बेलासम्ममा, जुनसम्ममा चाहिँ तिमीले कुनै काम गर्नै पर्छ। Last point of time to do something, okay, or last point of time by which you have to do something, गर्नै पर्छ। अन्तिम समय जुन समयसम्ममा कुनै काम गरिसक्नुपर्छ, त्यसलाई नै डेडलाइन भन्दो रहेछ। What's the deadline for application? एप्लिकेसनको लागि डेडलाइन कुन हो त, कहिले हो त? अथवा उसले भन्छ 14th of this month is the deadline for application, okay? 14th of this month is the deadline for application भन्यो भने 14 तारिकमा चाहिँ अप्लाई गरिसक्नु पर्यो, त्यसपछि गर्न पाइँदैन। डेडलाइन लास्ट मिति, लास्ट डेट नै हो के, last date of something is deadline, okay? Deadline भन्दो रहेछ। Now let's see other more words. Dedicated. Dedicated means committed, okay? Dedication भनेकै कुनै कुराप्रतिको समर्पणलाई डेडिकेसन भनिन्छ, ओके? डिभोसन भनेको त भक्ति भयो, अस्तिको वर्ड पावरमा त्यस्ता कुरा गरिसकेका छ। डेडिकेसन भनेको समर्पण, तपाईँको समर्पण कति छ? Are you really dedicated? Dedicated हुनु भनेको त कुनै कुरामा कमिटेड हुनु, डिभोटेड हुनु, डिभोटेड भएर लाग्नु, कमिटेड भएर लाग्नु नै डेडिकेटेड भन्दो रहेछ। अब यो ल्याङ्ग्वेज पढाउने अथवा कलेजतिर के लेखेको हुन्छ भने well experienced, dedicated and highly qualified teachers. Well experienced एकदमै राम्रो अनुभव भएका, डेडिकेटेड समर्पित, हाइली क्वालिफाइड भनेको एकदमै योग्य, क्वालिफिकेसन पनि राम्रो भएको, डेडिकेटेड भनेको committed, devoted. Okay, I am dedicated to my job, to my duties. म मेरो ड्युटीहरूप्रति एकदमै कमिटेड छु, डेडिकेटेड छु। Okay, now eligible. Eligible भन्छ, इलिजिबल पनि भन्छ। यो एलिजिबल भनेको अप्रोप्रिएट, क्वालिफाइड। तपाईँले कुनै जबमा अप्लाई गर्नुभयो, कुनै फर्म भर्नुभयो नि, तुरुन्त रिजल्ट पनि आउँछ कहिलेकाहीँ। जस्तो क्यानाडाको पिआरको कुरा गरौँ, फर्म भर्न लाउँछ एउटा, अनि you are not eligible, तपाईँ योग्य हुनुहुन्न, you are eligible for the post, for PR process. Eligible means appropriate, मिल्दो, क्वालिफाइड, योग्य, एलिजिबल। ओके, एन्टायर, एन्टायर भनेको होल, कम्प्लिट। अब suppose who will pay your course fee, तिम्रो कोर्स फी कसले तिर्छ? Who will pay your expenses? खर्चहरू कसले तिर्छ भन्दा the entire expenses will be paid by my father. बुवाले तिर्नुहुन्छ। ओके, इमिडिएटली भनेको urgently, quickly, immediately. Now next one, inclusive भनेको इन्क्लुडिङ, समावेश भएको, लेटली भनेको रिसेन्टली, सबमिट भनेको पुट फरवर्ड, ओन भनेको to have something that belongs to you, आफ्नैलाई own भनेर भन्छ। Okay, thanks for watching this video. Good luck.